श्रीमन्नारायण शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टरद्वारा सञ्चालित 3 महिने वैदिक तथा वैज्ञानिक मास्टर लेभलको वास्तु कन्सल्ट्यान्ट बनाउने तालिममा सहभागी भएर सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले गत हप्तादेखि प्रश्नोत्तर शैलीमा वास्तु सम्बन्धी विभिन्न ज्ञान लिने एउटा नयाँ शैलीको अभ्यासमा छौँ। विभिन्न विषयवस्तुलाई लिएर विभिन्न प्रश्नावली र तिनीहरूको उत्तर मार्फत हामीले यो एडभान्स लेभलको ज्ञान लिने क्रममा छौँ। यी जुन विषयमा हामीले दैनिक प्रश्नोत्तर शैलीमा अध्ययन गरिरहेका छौँ, यी विषयको स्पेसल क्लासहरू आउँछ मास्टर लेभलको, र अहिले हामीले प्रश्नोत्तर शैलीमा नै केही दिनसम्म सबै विषयवस्तुहरू समेटेर है अलग अलग वान बाई वान गरेर हामी अगाडि बढ्छौँ। 2081 वैशाख 23 गतेको वास्तुगुरु कक्षा यो आँगन र ग्यारेज बारे चाहिँ प्रश्नोत्तर है, आँगन र ग्यारेज बारे प्रश्नोत्तर। अब अलिकता जग्गा हुनेहरूले त आँगन राख्छन् अहिले पनि, र ग्यारेज त अनिवार्य भइ नै हाल्यो, सबैले चाहिँ अब गाडी लिएको हुन्छ, गाडी मोटरसाइकल जे छ होइन, त्यसको लागि चाहिँ ग्यारेज चाहिँ सबैको घरमा हुन्छ नि। आँगन वा ग्यारेजको विषयमा के छ भने सारतत्व चाहिँ के छ भने अचेल घरमा आँगन बनाउनु विलासिताको श्रेणीमा आउँछ र खुल्ला स्थानमा बनेको घरमा नै यसको निर्माण गर्न सकिन्छ। खुल्ला स्थानमा बनेको घरमा नै यसको निर्माण गर्न सकिन्छ। गाडी पार्क गर्नको लागि ग्यारेजको सही लोकेसन एवं सही दिशा हुन जरुरी छ, किनकि यो गाडीको लागि आवश्यक छ। गलत लोकेसन र दिशामा बनेको ग्यारेजमा गाडी राख्नाले गाडीको धेरै प्रयोग अनावश्यक दुर्घटना हुने खतरा पनि हुन्छ। पुराना जमानामा घरको बिचमा आँगनको निर्माण गर्नु वास्तुको नियम अनुकूल थियो है। घरको बिचमा आँगनको निर्माण गर्नु वास्तुको नियम अनुकूल थियो। अब प्रश्न के छ भने हाम्रो पुर्ख्यौली घरको आँगनमा एउटा कुवा छ जुन घरको बिचमा पर्छ, त्यो के सही हो भन्दा बिल्कुल छैन। यसले सम्पत्ति नष्ट गर्ने काम गर्छ। आँगनको बिचमा, घरको आँगनमा कुवा छ र जुन घरको बिचमा पर्छ भनेदेखि त्यो चाहिँ गलत छ। वाहनको पार्किङको लागि ग्यारेज बनाउने सबैभन्दा उपयुक्त स्थान कुन हो त भन्दाखेरि ग्यारेज पूर्व उत्तर वा उत्तर पश्चिम, पूर्व उत्तर, यो पूर्व उत्तर होइन, पूर्व अथवा उत्तर वा उत्तर पश्चिम दिशामा हुनुपर्छ। आँगन बनाउनको लागि सबैभन्दा उपयुक्त स्थान कुन हो त भन्दाखेरि घरको पनि आँगन घरको बिच भागमा हुनुपर्छ र त्यो बिल्कुलै सफा राखिनुपर्छ। घरको बिच स्थानमा आँगन हुनुपर्छ र त्यो बिल्कुलै सफा राखिनुपर्छ। पार्कको उचाइको विषयमा ध्यान राख्नलाई योग्य कुरा के हुन्छ त भन्दा ग्यारेजको उचाइ तल्लो तलाको छतको भन्दा धेरै अग्लो हुनु हुँदैन है। कहीँ कतै यदि ग्यारेज चाहिँ केही अग्लो भागमा छ भने त्यो चाहिँ वास्तुदोष हुन्छ है। ग्यारेज चाहिँ को उचाइ तल्लो तलाको छतको भन्दा धेरै अग्लो हुनु हुँदैन। ग्यारेजलाई सहारा दिने स्तम्भको बारेमा, ग्यारेजलाई सहारा दिने स्तम्भको बारेमा पनि के कुरा चाहिँ ध्यान दिनुपर्छ त भन्दाखेरि त्यो चाहिँ स्तम्भ आयताकारको नभएर गोलाकार हुनुपर्छ। त्यसै गरी हामी पानीको कमी झेलिरहेका छौँ कि हामी आँगनको बिचमा एक बोरिङ गाड्न सक्छौँ, त्यो स्थान हाम्रो घरको केन्द्रमा पर्छ भनेदेखि यो भयङ्कर भुल नगर्नुहोस्, अन्यथा यसले तपाईँको घरको शान्ति र सौभाग्यलाई नष्ट गर्नेछ। त्यसै गरी हामी उठानलाई सुन्दर रूप दिनको लागि आँगनमा फाइबर सिटले पिरामिड आकारको छत बनाउन चाहन्छौँ, के उचित हो भन्दाखेरि हो है। यो चाहिँ पिरामिड आकारको चाहिँ बनाउन चाहिँ सकिन्छ छत है। उठानलाई सुन्दर रूप दिनको लागि आँगनमा फाइबर सिटले पिरामिड आकारको छत बनाउनको लागि चाहिँ यो उचित हुन्छ र यसले सकारात्मक ऊर्जालाई प्रोत्साहित गर्छ। आँगनको भुइँमा दक्षिणतिर मर्मतको जरुरत छ। आँगनको भुइँमा दक्षिणतिर मर्मतको जरुरत छ कि हामी त्यसलाई अग्लो बनाउन सक्छौँ भन्दाखेरि हो, तर ध्यान राख्नुहोस् ढलान उत्तर अथवा पूर्वतिर होस् है। दक्षिणतिर अग्लो बनाउन सकिन्छ, पश्चिमतिर पनि अग्लो बनाउन सकिन्छ, तर ढलान चाहिँ उत्तर पूर्वतिर चाहिँ होस्। हाम्रो घरमा आँगन दक्षिण पश्चिमतिर छ, दक्षिण पश्चिमतिर आँगन छ, के सही हो भन्दा बिल्कुल छैन, किनकि यसले मानसिक तनाव र रोगको खतरा रहन्छ। नकारात्मक प्रभावबाट बच्नको लागि के उपाय गर्नुपर्छ भन्दा त्यो स्थानमा एक कोठा वा सिँढी बनाउनु पर्छ ताकि खुल्ला स्थान भरियोस् है। अब त्यो कोठा बनाउँदाखेरि फेरि त्यहाँ अर्को वास्तु दोष हुनु भएन है, अर्को वास्तु दोषको सिर्जना नहुने गरी त्यहाँ पनि बनाउन सकिन्छ। मेरो कार सामान्यतः खराब रहन्छ र मैले त्यसको मर्मत सम्भारमा धेरै खर्च गर्नुपर्छ, यसको के कारण हुन सक्छ भन्दा सायदै तपाईँ त्यसलाई दक्षिण अथवा पश्चिम ग्यारेजमा पार्क गर्नुहुन्छ। दक्षिण वा पश्चिम दिशामा गाडी पार्क गरिन्छ भने त्यसको गाडी पनि छिटै नै खराब हुन्छ र बारम्बार खराब हुने समस्याहरू आइलाग्छ। त्यो हुनाले दक्षिण अथवा पश्चिम दिशामा ग्यारेज अथवा गाडी पार्क गर्ने काम गर्नु हुँदैन,
भनेपछि दक्षिण पश्चिम दिशामा चाहिँ गाडीहरू राख्नु भएन,
गाडीहरू राख्नु भएन।
आँगन चाहिँ पूर्व या उत्तर दिशामा हुनु पर्यो।
हजुर हो, यसरी चाहिँ नि गाडीहरू राख्दाखेरि पूर्व राख्न मिल्यो, उत्तर राख्न मिल्यो, दक्षिण पश्चिम राख्न मिलेन। त्यसरी हामीले अहिले तत्कालै केही कुराहरूको बारेमा हामीले कसैको प्रश्नको उत्तरहरू दिनु पर्यो भनेदेखि चाहिँ यो प्रश्नोत्तर शैलीले यहाँहरूलाई चाहिँ निकै नै सहयोग गर्छ। त्यसै गरी अब हामी अर्को विषयवस्तुमा प्रवेश गर्दैछौँ। प्रश्नोत्तर शैलीमा नै हामी नयाँ विषयवस्तु पस्कन्छौँ। छत र बरन्डाको बारेमा केही प्रश्नोत्तरहरू। अब छत चाहिँ एउटा महत्त्वपूर्ण स्थान छ। मान्छेहरूले छतमा विभिन्न सामान राखेको हुन्छ, कसैले त्यहाँ गार्डनै बनाएको हुन्छ, कसैले चाहिँ तरकारी खेती गरेको हुन्छ, पानी ट्याङ्की हुनसक्छ, धेरै कुराहरू हुनसक्छ है। अब त्यसै गरी बरन्डा होइन, बरन्डामा मान्छेहरू बस्ने खाने धेरै एक्टिभिटीहरू चाहिँ बरन्डामा गरिराखेको हुन्छ है। अब त्यसै गरी अब यसको चाहिँ नि अब सार तत्त्व के छ त बरन्डा र छतको भन्दाखेरि छत र बरन्डा धेरै तला भएको भवनमा बस्ने मानिसलाई खुल्ला स्थान प्रदान गर्छ। धेरै खाली स्थान वा सुरक्षाको दृष्टिकोणले पनि मानिस आफ्नो बरन्डा फलामको ग्रिलले बन्द गर्छन्। यदि यस्तो पूर्व वा उत्तरको बरन्डामा गरियो भने त्यसको विपरीत प्रभाव हुन्छ।
उत्तर अथवा पूर्वको बरन्डा छ, खाली भाग छ र त्यहाँ चाहिँ फलामको ग्रिलहरू लगाइन्छ भनेदेखि त्यसले चाहिँ त्यो सकारात्मक ऊर्जालाई रोक्ने काम गर्छ। छतमा टिभी एन्टिना लगाउनु वा ओभरहेड पानीको ट्याङ्की बनाउनु पनि उचित हुँदैन, किनकि यी वस्तुको नियम अनुकूल छैन। म आफ्नो उत्तर पूर्वी बरन्डालाई स्टोर रुमको रूपमा परिवर्तित गर्न चाहन्छु। के यो वास्तुको दृष्टिले उचित हुन्छ भन्ने कुरा छ। उत्तर पूर्वी बरन्डालाई स्टोर रुमको रूपमा त्यो चाहिँ नि बिल्कुल हुँदैन। यस्तो गर्नाले तपाईँ समस्यामा घेरिनुहुन्छ। हामीसँग दुई बरन्डा छन्, एक उत्तरमा र अर्को दक्षिणमा। दक्षिणमा भएको बरन्डाबाट राम्रो दृश्य देखिन्छ। हामी उत्तरमा रहेको बरन्डालाई बन्द गरेर अध्ययन कक्ष बनाउन चाहन्छौँ। के यस्तो गर्नु सही हुन्छ भन्दा त्यो हुँदैन, किनकि यसले तपाईँको सौभाग्यलाई विपरीत तरिकाले प्रभावित पार्छ। तपाईँ दक्षिणतिरको बरन्डा बन्द गर्न सक्नुहुन्छ, दक्षिणतिरको बन्द गर्न सक्नुहुन्छ, तर उत्तरतिरको बन्द गर्न हुँदैन। हामीसँग एउटा ठुलो छत छ जसमा हामी क्याक्टसको बिरुवाको एक रक गार्डन बनाउने बारेमा सोचिरहेका छौँ। यो कतातिर बनाउनुपर्छ भन्दाखेरि रक गार्डन दक्षिण पश्चिमतिर बनाउन सक्छ। दक्षिण पश्चिम अर्थात् नैऋत्य कोणमा चाहिँ बनाउन सक्नुहुन्छ। टिभी एन्टेना टेरेसको कुन दिशामा लगाउनु पर्छ? यो पनि दक्षिण पश्चिम कुनामा लगाउनुपर्छ। त्यसै गरी पहिलो तलामा निर्माण काम सजिलो बनाउनको लागि टेरेसमा कङ्क्रिटको खम्बा बनाइएको छ। के यो सही हो भन्दा यो खम्बाले तपाईँको योजनामा बाधा पुर्याउँछ। यी खम्बाले योजनामा बाधा पुर्याउँछ। हामी टेरेसमा बस्नको लागि सिमेन्टको केही बेन्च बनाउन चाहन्छौँ। यो कुन दिशामा बनाउन उपयुक्त हुन्छ भन्दा यो पश्चिम वा दक्षिणमा बनाउनु उपयुक्त हुन्छ। उठानलाई राम्रो बनाउनको लागि धेरैजसो छतको बाउन्ड्रीलाई कुनामा घुमाउदार बनाइएको हुन्छ। यसको परिणाम कस्तो हुन्छ भन्दा छत घुमाउदार बनाउनाले निम्नलिखित समस्याहरू हुन सक्छ। क उत्तर पूर्वी कुनाले पुरुष सदस्यको सौभाग्य नष्ट गर्छ। दक्षिण पूर्वी कुना मुद्दा वा वैवाहिक तनाव। दक्षिण पश्चिम कुना परिवारको प्रमुखको स्वास्थ्यमा समस्या। उत्तर पश्चिमी कुना शत्रुतामा वृद्धि। त्यसै गरी हामी छतमा एक ओभरहेड ट्याङ्की लगाउन चाहन्छौँ। यो कतातिर राख्नु उचित हुन्छ है? ट्याङ्की पश्चिमतिर राख्नुपर्छ, पश्चिमतिर ट्याङ्की राख्न सक्छ है। यसरी हामीले बरन्डा र छतको बारेमा केही त्यहाँदेखि प्रश्नोत्तर हामीले अध्ययन गऱ्यौँ। छत चाहिँ नि विशेष गरेर ग्रहगत रूपमा राहु ग्रहको क्षेत्राधिकारभित्र पर्छ। राहु भनेको कलियुगको राजा, त्यो हुनाले छत सधैँ सफा हुनुपर्छ। छतमा फोहोर गर्नै हुन्न। यो के छ भने वास्तुको हिसाबले डाइरेक्सन वाइज अथवा इलिमेन्ट वाइज कुनै मेटेरियलहरू युटिलिटी एक्टिभिटी एउटा आफ्नो ठाउँमा छ। तर अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि एस्ट्रोलोजिकल्ली स्पिरिचुअल्ली छतको चाहिँ नि एउटा।
छुट्टै महत्त्व छ है। जस्तो स्पिरिचुअल्ली कोही मान्छेले आफ्नो घरलाई अलाइन गर्यो भने ज्योतिषीय हिसाबले घरलाई ग्रहहरूलाई चाहिँ सन्तुलित गर्यो भने वास्तुदोष त्यहाँ देखिए तापनि त्यो टेक्निकल्ली मात्रै देखिन्छ, त्यसले हानि नोक्सानी त्यति दिँदैन है। तर त्यहाँ इलिमेन्टहरू मात्रै मिलेर डाइरेक्सनहरू मात्रै मिले तापनि कसैले घरमा छतमा चाहिँ नि के गरेको हुन्छ भने चराहरूलाई दाना खुवाउने, खानेकुराहरू खुवाउने काम गरेको हुन्छ। अब त्यसलाई उनीहरूको आफ्नै तर्क हुन्छ, त्यो त एकदम धार्मिक काम, एकदम राम्रो काम गरेको भन्ने है। तर त्यसले राहुलाई नेगेटिभ बनाइरहेको हुन्छ, किनभने त्यहाँ छतमा चाहिँ चराहरूको लागि केही खानेकुरा यसरी दिइयो कि त्यहाँ चराहरू आए, खानेकुरा त्यहाँ पोखे, मन लागेको खाए, मन नलागेको त्यहीँ छिरले, अनि त्यहीँ दिसा पिसाब गरे। अब त्यहीँ चाहिँ त्यो जुठो पानी, जुठो खानेकुरा त्यहीँ असरलै छ भनेदेखि राहु नेगेटिभ हुन्छ। घरको भुइँतला केतु र घरको छत चाहिँ राहु हो। त्यो हुनाले घरको छतमा फोहोर गर्न हुन्न, त्यहाँ सफा हुनु पर्यो। कुनै चराचुरुङ्गीहरूलाई केही दिइन्छ भने निश्चित टाइममा दिने, त्यसपछि सफा गरेर राख्नु पर्यो।
छतमै चराचुरुङ्गी पाले हुन्छन् नि त गुरु मान्छेले त होइन?
हजुर,
परेवाले।
चरालाई जतिखेर पनि चारा दिनु हुन्न र गुरु?
हुँदैन। यस्तो हुन्छ, चरालाई दिन हुन्छ, तर कुनै ठाउँमा जस्तो बाहिर कतै पार्कतिर अथवा चाहिँ कतैतिर दियोस् ठिक छ है, त्यो दिन मिल्छ।
म त
तर घरको छतमा चरालाई खानेकुरा दिने र त्यहीँ फोहोरो, त्यहीँ चराको दिशा, त्यहीँ खानेकुरा असर हल्ला यताउति त्यो भयो भनेदेखि चाहिँ त्यो मान्छेको चाहिँ राहु खराब हुन्छ।
हाम्रो त छत त छैन, त्यो झ्यालमा अलिकति आउँछ अनि म भान्सामा जाने बित्तिकै आएर कुरेर बस्छन् कि दिइराख्नुपर्छ तिनीहरूलाई।
ए ठिक छ, होइन ठिक छ। तपाईँले झ्यालमा दिनुभएको छ भने समस्या भएन। अहिले त हामी छतमा चाहिँ फोहोर गर्नु हुँदैन। छत राहुको ठाउँ हो, छत चाहिँ राहुको ठाउँ हो, भुइँतला केतुको। त्यो हुनाले छतमा कहिले पनि चराचुरुङ्गी अथवा कुनै पनि जनावरहरूलाई दिएर त्यहाँ फोहोर मैलाहरू चाहिँ दूषित चाहिँ गराउनु हुँदैन। अब हामी आजको तेस्रो विषयवस्तुमा प्रवेश गर्छौँ है। भूमिगत ट्याङ्की है, माथि वा भूमिगत ट्याङ्कीको चाहिँ बारेमा हाम्रो चाहिँ केही प्रश्नोत्तर शैलीका विषयवस्तुहरू रहेका छन् है।
श्रीमन नारायण।
जय श्रीमन्नारायण। अरुणजी आरामै हुनुहुन्छ? अब जुन पानी ट्याङ्की हुन्छ, पानी ट्याङ्की हामीले जुन घरमा स्टोर गरेर राख्ने पानी सबै वाटर एलिमेन्ट अथवा जल तत्त्व हुँदैन है। जुन हामीले पानी अन्डरग्राउन्ड हुन्छ, त्यो अन्डरग्राउन्ड भएको पानी जस्तो यो जमिन मुनि भएको पानी मात्रै जल तत्त्व हो। जुन यहाँ छ पानी, यो पानी चाहिँ जल तत्त्व होइन, त्यो पृथ्वी तत्त्व हो। त्यो हुनाले माथि राखिएको वा भूमिगत ट्याङ्कीको विषयमा चाहिँ हामी अब केही सार तत्त्व अध्ययन गरौँ। पानी एक मूल आवश्यकता हो। भूमिगत वा ओभरहेड ट्याङ्कीमा पानी आवश्यक परेको बेलामा प्रयोग गर्नको लागि स्टोर गरिन्छ।
भूमिगत ट्याङ्की वा बोरवेलको लोकेसन यो तथ्यलाई ध्यानमा राखेर गरिनुपर्छ कि गलत स्थानमा खन्नाले विपरीत त्यो विपत्ति र चाहिँ नोक्सानको सामना गर्नुपर्ने हुन्छ। माथिको ट्याङ्कीको स्थिति पनि महत्त्वपूर्ण छ, किनकि यसले छत वा भवनको त्यो भागको उचाइमा वृद्धि गर्छ। यो गलत स्थानमा राख्नाले तपाईँलाई समस्याले चाहिँ घेर्न सक्छ। त्यो हुनाले भूमिगत होस् अथवा ओभरहेड ट्याङ्की होस्, त्यसलाई चाहिँ सही दिशामा सही ढङ्गबाट राखिनुपर्छ। हाम्रो घरको माथि ट्याङ्की पूर्वको केन्द्रमा छ, के यो वास्तुको दृष्टिकोणले सही छ भन्दा त्यो सही छ। यदि त्यो रेलिङभन्दा अग्लो छैन भने चाहिँ सही छ है, रेलिङभन्दा अग्लो छैन भने त्यो सही छ। यदि ओभरहेड ट्याङ्की उत्तरतिर भयो भने यसको परिणाम के हुन्छ भन्दा यसले तपाईँलाई आर्थिक क्षति पुर्याउँछ। यदि ओभरहेड ट्याङ्की दक्षिण पूर्व दिशामा भयो भने के यसले कुनै नोक्सानी पुर्याउँछ भन्दा यो अनावश्यक खर्चको कारण बन्न सक्छ। त्यसै गरी हाम्रो आँगनको बिचमा एक बोरिङ धेरै सुविधाजनक हुनेछ, के हामी यो दिशामा प्रयास गर्न सक्छौँ भन्दा यो भुल नगर्नुहोस्, अन्यथा तपाईँको सञ्चित सम्पत्ति धेरै कम समयमा नै के हुन सक्छ, नष्ट भएर जान सक्छ। त्यसै गरी प्लटमा एक बोरवेल खन्नको लागि सबैभन्दा उपयुक्त स्थान कुन हो र यसको लागि प्लटको उत्तर पूर्वी कुनामा उपयुक्त हुन्छ। प्लटको उत्तर पूर्वी कुनामा चाहिँ सही हुन्छ। बोरवेलको दक्षिण पूर्वी कुनामा हुनुको परिणाम के हुन्छ त भन्दा दक्षिण पूर्वी कुना अग्निको स्थान मानिएको छ, त्यसैले त्यसलाई बोरवेलको लागि प्रयोग नगर्नुहोस्, गर्नु हुँदैन, अन्यथा यो जीवनको लागि खतरा बन्न सक्छ। त्यसै गरी यदि उत्तर पूर्वमा बोरवेल खन्न सम्भव भएन भने, यदि उत्तर पूर्वमा बोरवेल खन्न सम्भव भएन भने कुन दिशाको प्रयोग गर्न सकिन्छ भन्दा अरू विकल्प छ। यसलाई मध्य उत्तर, मध्य पूर्व वा मध्य पश्चिममा खन्नुपर्छ। के तपाईँ अलग अलग स्थानमा बोरवेल खन्नुको परिणाममा प्रकाश पार्न सक्नुहुन्छ भन्दाखेरि बोरवेलको स्थिति र परिणाम चाहिँ उत्तर पूर्वमा भने खुसियाली र समृद्धि प्राप्त हुन्छ। त्यसै गरी पूर्वमा भयो भने सौभाग्यमा वृद्धि, दक्षिण पूर्वमा भने धन र बच्चाको क्षति, दक्षिणमा मानसिक कमजोरी, पत्नीको ज्यान खतरा, दक्षिण पश्चिम परिवारको प्रमुख सदस्यको मृत्यु, दुर्घटना, आत्महत्या आदिको चाहिँ कारक बन्न सक्छ। पश्चिममा भयो भने सम्पत्तिमा वृद्धि, आध्यात्मिक प्रवृत्ति हुन्छ। पश्चिममा भएको राम्रो, धेरै राम्रो। उत्तर पश्चिम अनावश्यक शत्रुता र चोरी। उत्तर पश्चिममा भयो भने अनावश्यक शत्रुता र चोरी। उत्तरमा भयो भने धनप्राप्ति र खुसियाली। यसरी माथिल्लो तलामा एक अपार्टमेन्ट बिक्रीको लागि खाली छ, तर त्यसमाथि ट्याङ्की उत्तर पूर्वतिर स्थित छ। के मैले त्यो किन्नु उपयुक्त हुन्छ भन्दा माथिको ट्याङ्कीलाई दक्षिणतिर सिफ्ट गर्नु उचित हुन्छ।
त्यसो हुँदाखेरि त गुरु जो यी प्लास्टिक भनौँ न, अहिले प्लास्टिकै ट्याङ्की अब बढी प्रचलनमा छन् होइन?
हजुर।
यो ट्याङ्की चाहिँ घरको दक्षिणी साइडमा राख्दा उपयुक्त हो।
उपयुक्त। पश्चिम राख्न उपयुक्त छ।
जस्तै उत्तर र पूर्व साइडमा चाहिँ एभोइडै भयो,
भएन,
जलतत्व भनेर त्यो त राख्न मिलेन,
मिलेन, त्यो जलतत्त्वमा राख्न मिलेन,
ट्याङ्की चाहिँ जलतत्व भएन।
भएन।
तर अन्डरग्राउन्ड छ भने राख्न मिल्यो।
जमिन मुनि
हजुर
राख्न पाइयो,
त्यसैलाई अन्डरग्राउन्ड पारेर राख्यो भने के भयो त?
हजुर, भएन।
त्यो ट्याङ्की नै अन्डरग्राउन्ड बनाइदियो,
ट्याङ्की नै अन्डरग्राउन्ड हुनु पर्यो।
तर प्लास्टिक त प्लास्टिकै भयो नि त,
त्यो त पाइयो,
हो,
तैपनि त्यो जलतत्वमा परिणत भयो।
जमिन मुनि पाइयो,
हजुर हजुर। सीतारामजी के भन्दै हुनुहुन्छ भन्नु?
जमिन मुनि पाइयो। माथि चाहिँ माथि ट्याङ्की राख्ने बित्तिकै घरमा लोड बढ्छ भने जमिन मुनि त लोड हामीले बढाएर बढ्ने घट्ने हुँदैन। जमिन मुनिलाई उत्तरपट्टि जमिन मुनि छ भने त प्लास्टिक हो भने फरक परेन होइन गुरु?
होइन, जस्तो यस्तो अब घरको चाहिँ छतमा नभएर जमिनमा छ, तर चाहिँ घरभन्दा अग्लो छैन, तर स्ट्यान्डमा छ, त्यसलाई चाहिँ ट्याङ्की, त्यो प्लास्टिक ट्याङ्कीलाई चाहिँ अब भनेको जमिन माथि नै छ, अन्डरग्राउन्ड छैन, त्यसलाई उत्तरमा राख्न मिल्यो त?
पाइयो,
त्यो जमिन बाहिर भयो भनेदेखि चाहिँ भएन।
बाहिर भएपछि
जमिन बाहिर
छतमा भए पनि भएन, बाहिर घरसँग टच छैन, अलग्गै छ, त्यो
छैन,
भएन,
पनि भएन।
जमिन मुनि भयो भने मात्रै चाहिँ त्यो जलतत्त्वको अनुसार राख्नु पर्यो। बाहिर ट्याङ्कीमा भएपछि त्यो मिलेन,
ओभरहेड हुँदाखेरि चाहिँ वाटर एलिमेन्ट हुँदैन भन्न खोज्नु भयो?
हुँदैन, पृथ्वी तत्त्व भइहाल्यो।
हुँदैन।
वाटर एलिमेन्ट हुनलाई अन्डरग्राउन्ड वाटर ट्याङ्की मात्रै वाटर एलिमेन्ट हुन्छ।
अनि फेरि कतिपय मोडर्न वास्तुमा फेरि साउथ इस्टमा ओभरहेड वाटर ट्याङ्क हुनु हुँदैन भन्ने कुराहरू पनि हुन्छ त फेरि त्यसमा के के हो कुरो बुझिएन।
तपाईँको के छ भने पृथ्वी तत्त्व हुन्छ ओभरहेड ट्याङ्क, त्यो हुनाले राख्नको लागि उपयुक्त स्थान भनेको त तपाईँको पश्चिम दिशामा राख्न सकिन्छ यसलाई है,
पश्चिममा राख्न सकियो।
पश्चिममा राख्न सकिन्छ होइन। अब यसमा के छ भने अब कतिपय वास्तुविदहरूको फरक मत चाहिँ छ क्या, त्यो देशकाल परिस्थिति अनुसार फरक मत छ होइन। अब हामी चाहिँ त्यो फरक मतहरूमा गएर हामी कन्फ्युजन हुनु हुँदैन, किन भन्दाखेरि हामीले वैदिक वास्तु र के अरे फेङ्सुई सिद्धान्त, साइन्टिफिक यी कुराहरूलाई अध्ययन गरेर हामीले निचोड निकाल्छौँ होइन। मतहरू मत मतान्तरहरू हुन्छन्, त्यो मत मतान्तरको बिचमा पनि हामीले चाहिँ कसरी काम गर्ने भन्ने कुरा हामी मास्टर लेभलमा अध्ययन गरिसकेपछि हामीमा पुरै क्लियरिटी आउँछ। किनभने अहिले जस्तो वाटर ट्याङ्कको बारेमा चाहिँ हामीले थोरै चाहिँ प्रश्नोत्तर हो है, पछि यो वाटर ट्याङ्कको बारेमा चाहिँ स्पेसल आउँछ है, जस्तो छत र बरन्डाको बारेमा होइन। अहिले त यो झल्को हो कि तपाईँको चाहिँ के भन्छ भने एउटा वार्मअप जस्तो हो होइन। यसको लागि स्पेसल स्पेसल आउँछ, कुन कलरको कति चाहिँ स्पेस दिने, कुन डाइरेक्सनमा राख्ने, त्यहाँ समस्या छ भने रिमेडिज के गर्ने होइन, यी सबै कुराहरू चाहिँ डेप्थ त पछि आइ नै हाल्छ।
यसमा त अहिले अब क्लियर भएको जम्मा दुईटा कुरा के देखियो भने ओभरहेड ट्याङ्की दक्षिण र पश्चिममा राख्न मिलो, अन्डरग्राउन्ड ट्याङ्की पूर्व पश्चिम के अरे पूर्व उत्तरमा राख्न मिलो।
हजुर, हो हो। मैले योलाई अलि अगाडि नै ल्याइदिएको किन भने, यो अलि अगाडि नै ल्याइदिएको किन भन्दाखेरि कसैको त्यो काम परिहाल्यो भने फ्याट्ट गरिहाल्न सक्नुहुन्छ क्या तपाईँहरूले है, कुरो त्यो हो कि।
तर अब यहाँ चाहिँ काम चाहिँ कस्तो पर्यो भने अब यो चाहिँ भूगोल अनुसार चाहिँ त्यसले समस्या गराउँदो रहेछ कि।
हजुर हजुर,
अब जब कि त्यो भूगोल अनुसार उसको त्यो ट्याङ्कीलाई चाहिँ पश्चिम दिशातिर राख्न सक्ने अवस्थै हुँदैन, किनभने त्यो चाहिँ तल हुन्छ, पानी माथि चढ्दैन। अब
हो
ट्याङ्की तल भइदिन्छ पश्चिमतिर राख्ने बित्तिकै है।
हो,
ती समस्याहरू।
त्यो समाधान हुन्छ। अहिले चाहिँ यो प्रश्नोत्तर र अनि केही कुराहरू मैले कस्तो भने सिलसिलाबद्ध एउटै कुरालाई डेप्थमा लिएर गयो भने के हुन्छ भने कति कुराहरू तपाईँले पढ्दै जाँदाखेरि पनि थाहा हुँदैन। अब यति कुराहरू यो प्रश्नोत्तर शैली भएपछि कतिपयको घरमा सानोतिनो समस्याहरू आइहाल्यो भने ठ्याक्क त्यसलाई रिलोकेट गरेर होइन, अथवा चाहिँ कसैलाई ठ्याक्कै एन्सर दिएर यसलाई यो गर्नुहोस् भनेर होइन, कामहरू गरिहाल्न पाइयो। किनभने सबै एउटै चाहिँ नि लेभलले काम दिने खाले हुँदैन क्या। फेरि त्यो के हुन्छ भने जस्तो कसैलाई चाहिँ कम्प्लिट वास्तु चाहिँ नि कन्सल्टेन्सी दिनु पर्यो भनेर आयो भने त्यसको एउटा छुट्टै तरिका हुन्छ होइन। तर कतिपयले के गरेर हुन्छ भन्दाखेरि अरू चाहिँ तिमीलाई गर्नु परेको छैन, दुई चारवटा कुरा छ है, दुई चारवटा कुरा मात्रै मिलाउनु पर्ने छ है, त्यति के गर्ने भनेर होइन। जस्तो आज मलाई चाहिँ एकजनाले के गर्नुभयो भन्दाखेरि उहाँले पेट्रोल पम्प बनाउँदै हुनुहुँदो रहेछ है। अब कति कम्प्लिकेटेड छ हेर्नुहोस् है उहाँको वास्तु। अब नगरपालिकाको मापदण्ड तराईमा 8 कट्ठा चाहिँ मिनिमम जग्गा चाहिँदो रहेछ पेट्रोल पम्प बनाउनलाई होइन। अब पेट्रोल पम्पको लागि उहाँले 8 कट्ठा जग्गा किनेर चाहिँ व्यापार गरेर त फाइदै छैन है। अनि उहाँले किन्ने 1 कट्ठा, अनि नगरपालिकालाई चाहिँ त्यो डकुमेन्टेसन गर्नलाई बाँकी चाहिँ 8 कट्ठा, 8 कट्ठाको लागि 4 जनाको जग्गा लिजमा लिनु पर्यो है।
भाडामा प्रयोग गर्नु पर्यो।
अनि 4 जनाको जग्गा अलग अलग चाहिँ प्लट फेरि लिजमा लिनु पर्यो।
हजुर।
अनि त्यो अर्काको जग्गा आफ्नो 1 कट्ठा छ है। अनि त्यसपछि त्यसको चाहिँ त्यो 1 कट्ठाको पछाडिपट्टि चाहिँ एउटा टहरो छ, अनि त्यसपछि उतापट्टि लिजमा लिएको चाहिँ जग्गा छ, फेरि उता राइट साइडमा त्यो आग्नेयतिर पर्छ, त्यतापट्टि चाहिँ नि एउटा सानो बिल्डिङ छ, त्यहाँ क्यास काउन्टर राख्न मिल्ने उहाँहरूको लागि होइन। अनि जता चाहिँ अब त्यसमा चाहिँ नि वास्तु गर्नु पर्यो। अब त्यसमा वास्तु मिलाउनुको लागि त कम्प्लिकेटेड काम छ नि त है, कम्प्लिकेटेड काम छ, कमसेकम 40-50 हजार त त्यसमा लिनै पर्छ। तर उहाँले मलाई चाहिँ के भन्नुभयो भने गुरु मलाई चाहिँ अरू होइन, उहाँ इन्जिनियर पनि हो, उहाँ वास्तु कन्सल्ट्यान्ट पनि हो, फेरि आफै अरूको घरको वास्तु उहाँले आफैले गराउनुहुन्छ है। उहाँ वास्तु कन्सल्ट्यान्टै एकदम, उहाँको आफ्नो आफ्नो कन्स्ट्रक्सन कम्पनी नै छ है। अब उहाँले के भन्नु भने गुरु अब मलाई चाहिँ अरू होइन, मलाई 2-3 वटा चाहिँ एन्सर चाहियो, 15,000 मैले अहिले पठाइदिइहाल्छु होइन। मलाई चाहिँ त्यहाँ क्यास काउन्टर कहाँ राख्ने होइन। अनि त्यसपछि उहाँको कुरा के थियो, क्यास काउन्टर, अनि त्यसपछि अर्को चाहिँ नि वाटर ट्याङ्क कहाँ राख्ने, क्यास काउन्टर कहाँ राख्ने होइन, क्यास काउन्टर अनि स्लिपिङ रुम, पानी ट्याङ्की, क्यास काउन्टर र स्लिपिङ रुम होइन। उहाँले यसको लागि चाहिँ 5-5 हजार कि 15,000 होइन, यो तिनवटा। अब यस्तो खालको चाहिँ नि कामहरू पनि आउँछ क्या मार्केटमा होइन। त्यही भएर अहिले मैले तपाईँहरूलाई छिटो छिटो प्रश्नोत्तर पढाइदिएको कि होइन, प्रश्नोत्तर शैली चाहिँ पढिसकेपछि कसैको यस्तो भयो भने ट्याक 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 मिलाइदिइहाल्नु गएर है।
यो तरिका एकदम उत्कृष्ट छ गुरु, एकदम उत्कृष्ट तरिका, सजिलो छ, धेरै राम्रो। त्यो पोइन्ट पोइन्ट मात्रै हामीले बुझिराख्यो भने नि के पनि गर्नु पर्दैन, एकदम सटिक तरिका हो यो।
हो एकदम सठिक हुन्छ कि ट्याक्क ट्याक्क त्यो ट्याक्क मिलाइदिइहाल्यो, उसलाई चाहिँ फ्याट्ट एन्सर भन्छ ट्याक्क ल के भन्छ भने कहाँ कहाँ के छ कसो छ भने सट्टै हेऱ्यो, अनि त्यसपछि ल यहाँ लगेर यो राख्नुहोस्, ल नक्सा पठाउनुहोस् भने नक्साङ्कन गरिदियो होइन। अरू दुनियाँदारी कुरो गर्ने होइन, हेरिदिनुहोस् तपाईँको यहाँ यो डाइरेक्सन भएको हुनाले यहाँ राख्नुहोस् भन्ने होइन, मेरो काम गर्ने तरिका चाहिँ त्यो होइन। नक्सा पठाउनुहोस् भने त्यो इन्जिनियरलाई नक्सा पठाइदियो होइन, ल पेमेन्ट गरिदिनुहोस् भने उसले नक्सा पठाइदियो, पेमेन्ट गरिदियो, मैले चाहिँ त्यहाँ चिन्ह लगाइदिएँ ट्याक्क, हो यहाँनिर चाहिँ क्यास काउन्टर, यहाँनिर चाहिँ स्लिपिङ, यहाँनिर पानी ट्याङ्की, ल सक्यो होइन। के किन कसो भन्ने कुरो छैन, के किन कसो गर्ने भने होइन रिपोर्टिङ गर्नुपर्छ, 50,000 लाग्छ।
हजुर।
त्यसो भए गुरु भने चुप लाएर बसेको किनभने मान्छे
कोही अप्ठ्यारो आइदिन्छ। मेरो एउटा क्लाइन्टले पैसा कति पठाउँ गुरु भन्यो, पैसा पठाउनु अनि नक्सा हेर्दैन, यहाँ चाहिँ नक्सा मात्रै हेरिदिनु भने पैसा पठाउनु पर्दैन भइहाल्यो। मैले यही वास्तु पढिरहेको मान्छेहरूलाई पैसा पठाउनु पर्दैन, म चाहिँ यहाँबाट भन्ने कुरा प्रायः भनिदिन्छु भने पैसा पठायो उसले त्यो नक्सा बनाउनु हेर्न जान्दैन कि नर्थ कता भने चाहिँ ट्रु नर्थै पत्ता लगाउन सके, पठायो 3-4वटा पठाइसक्यो, होइन होइन गुरु त्यो त होइन भन्छ। अब मान्छे झापाको पैसा पठाइसक्यो, खाता हालिदिइसक्यो, उसले त्यो उत्तर त्यो नर्थ चाहिँ पत्ता लगाएर पठाउन सक्दैन, 4वटा फोटो पठाइसक्यो।
हो
यो भइरहेको छ।
झापाको मान्छे खतरै हुन्छ नि त,
भर्खर गर्छ त्यो
हजुर।
झापाको मान्छे अलि नै बढी नै खतरा हुन्छ।
कन्सल्टेन्टै आफू चाहिँ वास्तु कन्सल्टेन्टै भनेर हिँड्ने होइन।
पैसा पैसा पठाइसक्यो, त्यो नर्थ पत्ता लाग्दैन कि कम्पास छैन गुरु मसँग, मोबाइलको कम्पासले त भ्याउँदैन।
हो।
त्यो अप्ठ्यारो अप्ठ्यारो क्लाइन्टहरू आउँछन्।
हो, अनेक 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 हुन्छ। त्यही भएर यो चाहिँ नि तरिकाले के गर्न सकिन्छ भन्दाखेरि ट्याक्क वास्तुको चाहिँ कामहरू आयो भनेदेखि जस्तो कतिपय मान्छेहरू कन्जुस मान्छेहरू अथवा चाहिँ कम चाहिँ खर्च गरेर चाहिँ दुई चारवटा क्वेसनको एन्सर लिन चाहेका मान्छेहरूलाई चाहिँ हामीले गएर ट्याक्क त्यति काम गरिदिने, आफ्नो पारिश्रमिक लिने, चल्दैन। अब हामीले अर्को विषयवस्तुको प्रश्नोत्तर शैलीमा अध्ययन गर्छौँ। अर्को चाहिँ झन् इन्ट्रेस्टिङ छ कुरा है। यो अलिकति इन्ट्रेस्टिङ, यो पहिला अलिकति अलिकति जस्तो हुन्छ नि त्यो मान्छेलाई कुनै कुरा चाहिँ स्वादै थाहा भएन भनेदेखि त्यो मान्छेलाई त्यसको चाहिँ उनी हुँदैन कि के अरे चाहनै हुँदैन। अनि त्यो हुनाले पहिला चाहिँ अलिकति चखायो भनेदेखि अनि त्यसपछि त्यसमा मान्छेको इन्ट्रेस्ट बढ्छ। अनि इन्ट्रेस्ट बढेपछि अनि बल्ल त्यो मान्छेले ध्यान दिएर पढ्छ है। एकैचोटि ल्याएर दियो भनेदेखि चाहिँ हुँदैन। त्यही भएर यो चाहिँ नि यो अलिकति चखाउने काम भइरहेछ कि अहिले मैले चाहिँ तपाईँलाई चखाउने काम गरिरहेको छु है। सिँढी र भुइँ ढलानको बारेमा प्रश्नोत्तर है। सिँढी र भुइँ ढलानको बारेमा प्रश्नोत्तर है। अब हेर्नु, सिँढी भन्ने बित्तिकै यस्तो हुन्छ है, यो माथि लाने काम गरिरहेको हुन्छ है। अब के माथि लान्छ, कसले माथि लान्छ, कस्तो माथि लान्छ भन्ने कुरा चाहिँ इन्ट्रेस्टिङ हुन्छ। सिँढी र भुइँ ढलान। सिँढीलाई ठुलो निर्माण मानिन्छ। यदि यो काठले बनेको छैन भने सिँढीको स्थिति निर्धारित गर्दा त्यसलाई भारलाई ध्यान दिनुपर्छ। सिधा वा उल्टोतिर सिँढीको घुमाउ पनि वास्तुमा महत्त्वपूर्ण छ। सिँढीको सङ्ख्यामा पनि ध्यान दिनुपर्छ। गोलाकार र घुमाउदार सिँढी कल्याणकारी हुँदैन। भुइँ र छतको ढलानले, भुइँ र छतको ढलानको दिशाले पनि त्यहाँका निवासीको जीवनलाई प्रभावित गर्छ। अब प्रश्न के छ भने मेरो वास्तुशिल्पीको विचार छ कि हामी सिँढी मुनि पूजाघर अथवा शौचालय बनाउन सक्छौँ, यो कस्तो रहन्छ भन्दा यो तपाईँको लागि नोक्सानदायक रहन्छ। त्यसैले यो सल्लाह नमान्नुहोस्, बरु तपाईँ सिँढी मुनिको स्थानलाई स्टोर रुमको लागि प्रयोगमा ल्याउन सक्नुहुन्छ। कति सिँढी शुभ हुन्छन् भन्दाखेरि सिँढी सङ्ख्या सधैँ असङ्गत अथवा बिजोर हुनु चाहिँ राम्रो मानिन्छ है। त्यसै गरी मेरो घरमा सिँढी उत्तर पूर्व दिशामा छ, के यो सही हो भन्दा सही छैन। यो परिवारका सदस्यबीच कलह र तनावको कारण बन्न सक्छ। त्यो हुनाले कसै घरमा कलह र तनावको कारण छ, तनाव र कलह भइरहेको छ र त्यहाँ चाहिँ ईशान कोणमा सिँढी छ भनेदेखि होइन, त्यसलाई चाहिँ करेक्सन गर्नु पर्यो अथवा त्यसलाई रेमेडी गर्नु पर्यो भन्ने कुरा बुझ्नुहोस् है। म माथिल्लो तलामा एउटा बरन्डा बनाइरहेको छु, त्यसको ढलान कुन दिशातिर हुनुपर्छ भन्दाखेरि बरन्डाको ढलान उत्तर वा पूर्व दिशामा हुनुपर्छ। वास्तुको दृष्टिकोणले कुनै घरको भुइँ ढलान कस्तो प्रकारको हुनुपर्छ भन्दाखेरि कुनै पनि ठाउँको भुइँ ढलान उत्तर पूर्वतिर हुनुपर्छ। के हामी आफ्नो शयन कक्षको लागि ढलानवाला छत बनाउन सक्छौँ भन्दाखेरि यो सही हुँदैन, किनकि यसले निन्द्रामा बाधा पुर्याउन सक्छ। हाम्रो वास्तुशिल्पीले हामीलाई घुमाउदार सिँढी बनाउने सल्लाह दिएका छन्, किनकि यस्तो गर्नाले सुन्दरता बढ्नुका साथसाथै स्थानको बचत पनि हुन्छ। के यो वास्तुको दृष्टिकोणले उचित छ भन्दाखेरि त्यो उचित छैन।
स्थानको बचत र सुन्दरता कहिलेकाहीँ समस्याको कारण बन्न सक्छ जब त्यसले वास्तुको नियम उल्लङ्घन गर्छ। म तपाईँलाई पहिल्यै भनेको थिएँ, यो वास्तुको सिद्धान्त भनेको शत्रु भनेकै त्यो सुन्दरता अनि त्यसपछि यो स्थानको बचत, यो स्पेस म्यानेज भन्ने कुरासँग चाहिँ एकदम एन्टी भइदिन्छ है। यसको उद्देश्य त्यहाँ शत्रुता गर्ने होइन, तर त्यसको खिलाफ भइदिन्छ, त्यो चाहिँ नि उचित छैन है। के यसको कुनै मापदण्ड छ कि सिँढी कतातिर घुमाउदार बनाउनुपर्छ भन्दाखेरि सिँढी क्लकवाइज दायाँबाट बायाँतिर पनि हुनुपर्छ। के हामी सिँढी मुनिको स्थान प्रयोग गर्नको लागि त्यहाँ पूजा घर बनाउन सक्छौँ भन्दा सक्दैन। यदि तपाईँ त्यो स्थानलाई प्रयोगमा ल्याउन चाहनुहुन्छ भने त्यहाँ एक जङ्क स्टोर बनाउन सक्नुहुन्छ है। यसरी यो सिँढी र भुइँ ढलानको विषयवस्तु भयो। अब वास्तुको चाहिँ सिद्धान्त अनुसार चाहिँ नि यो बाहिर चाहिँ बनाउने सिँढी है, जसलाई एक्सटर्नल स्टेयरकेस भनिन्छ है। जुन अघि हामीले अध्ययन गरेको केही प्रश्नोत्तर शैलीमा भित्री चाहिँ थियो। अब बाहिरको लागि चाहिँ सिफारिस गर्न पर्यो भने तपाईँहरूले साउथ इस्ट डाइरेक्सनमा पूर्वमुखी, त्यसै गरी दोस्रो नम्बरमा साउथ वेस्ट र चाहिँ पश्चिममुखी, पश्चिम फेसिङ वेस्ट हुनु पर्यो, त्यो साउथ वेस्टमा बनाउन सकिन्छ। त्यसै गरी साउथ वेस्ट, अर्को चाहिँ साउथ वेस्टमा यो साउथ फेस हुने गरी बनाउन सकिन्छ। त्यसै गरी अर्को अप्सन नर्थ वेस्टमा चाहिँ उत्तर फेस पर्ने गरी, उत्तर फेस पर्ने गरी
गुरु यसलाई एकपल्ट दोहोऱ्याउनु पर्ने हो।
यो बाहिरी चाहिँ बाहिरी सिँढीको लागि चाहिँ हाम्रो पहिलो भयो साउथ इस्ट र इस्ट
साउथ इस्टलाई पूर्वमुखी, साउथ वेस्टलाई पश्चिममुखी।
पश्चिममा, साउथ वेस्टलाई साउथमा र नर्थ वेस्टको चाहिँ नर्थमा फेस हुनु पर्यो। यसरी यो चाहिँ एक्सटर्नल स्टेयरकेसको लागि चाहिँ यो चाहिँ क्लियर चार अप्सन छ।
यहाँ चाहिँ साउथ वेस्टको अब त्यो पूर्वमुखी भनेपछि ऊ सिँढी चढ्दाखेरि पूर्वतिर फर्केको हुनुभयो।
हजुर हजुर हजुर। अब के छ भने सिँढीले चाहिँ इनर्जी फ्लोमा एकदमै महत्त्वपूर्ण चाहिँ प्रभाव पार्छ र चाहिँ यसले ओभरअल घरको चाहिँ एउटा राम्रो चाहिँ वातावरण जस्तो बनाउने काम त्यो घरमा गर्छ र त्यसको लागि चाहिँ विशेष अब वास्तुले त्यसको लागि दिशा निर्धारण र चाहिँ केही चाहिँ त्यसको लागि चाहिँ गाइडलाइनहरू दिएको छ है।
अनि भित्रको चाहिँ नि त गुरु,
हजुर,
भित्रको चाहिँ यो त बाहिरको, भित्र चाहिँ
त्यो बाहिरको भयो। अब भित्रको लागि चाहिँ के छ भने स्टेयरकेसको लागि चाहिँ यसको लागि चाहिँ नि आइडियल लोकेसन भनेको चाहिँ के छ त भन्दाखेरि साउथ अनि वेस्ट है, साउथ वेस्ट होइन, साउथ र वेस्ट है, दक्षिण अथवा पश्चिम वा साउथ वेस्ट है, साउथ अथवा वेस्ट अथवा साउथ वेस्ट डाइरेक्सन है, त्यो बिल्डिङको साउथ अथवा वेस्ट अथवा साउथ वेस्ट।
डिरेक्सनमा चाहिँ सिँढी हुँदा उपयुक्त भयो।
हजुर। अब यसले चाहिँ के गर्छ भन्ने कुरा चाहिँ नि बुझ्नु पऱ्यो। यसले चाहिँ के गर्छ भने यसले चाहिँ नि त्यो घरको चाहिँ नि स्थायित्व र तिनीहरूको पेसालाई चाहिँ बल दिने र स्थायित्व दिने काम गर्छ। तिनीहरूको कामलाई, ती घरका मान्छेहरूले जे अकुपेसन गरिरहेको हुन्छ त्यो कामलाई चाहिँ बल दिने र स्थायित्व दिने काम गर्छ।
अनि यो चाहिँ साउथ वेस्ट र साउथ अनि वेस्ट साउथ वेस्ट हुनु पर्यो।
हजुर, तिनवटा।
यो ठाउँमा अब कता फर्केको हुनुपर्ने भित्रको चाहिँ?
अब यो चाहिँ पूर्व अथवा उत्तर फर्केको भन्ने कुरा छ विशेष होइन।
भनेको पूर्व फर्के, सिँढी चढ्दा पूर्व फर्केको हुनु पर्यो।
हजुर।
पूर्व अथवा उत्तर।
हजुर।
तर कुरो जस्तै भित्रको पनि बाहिरको पनि यो स्ट्रेटवाला कि घुम्नेमा नि एउटै हो त्यो, जस्तै अब क्लकवाइज
घुम्नीलाई यस्तो छ, घुम्नीलाई सिफारिस गरिदिएको छैन अहिले हामीले होइन। अहिले हामी ट्याक्कै यालाकारको कुरा मात्रै छ है। घुम्नीलाई चाहिँ राम्रो मानिन्न भनेर चाहिँ हामीले भन्यो। घुम्नी खालको चाहिँ नि स्टेयर केसलाई चाहिँ राम्रो मानिन्न, एल आकारको चाहिँ नि सिफारिस गरिन्छ।
तर प्राय अब सी अथवा पुगेर फर्किने दुई खालको हुने भयो अहिले प्र्याक्टिसमा हाम्रो त्यही छ प्राय।
हो।
अलिक ठुलो बङ्गला टाइपकोमा चाहिँ नि ठुलो घुम्छ, नत्र कि यताबाट जान्छ अलिकति हिँडेर फर्किन्छ, कि यताबाट पुगेर पुग्ने बित्तिकै फर्किन्छ।
हो। अब हाम्रो सिफारिस के छ भन्दाखेरि एल आकारको सबभन्दा बेस्ट है। अनि दुईतिर जाने पनि होइन, क्लकवाइज हुनु पर्यो होइन, क्लकवाइज एल आकार। अब त्यो हामीले आइडियल डाइरेक्सन चाहिँ नि के भयो भने साउथ अनि वेस्ट अनि साउथ वेस्ट तिनवटा। अर्को एभोइड गर्ने कुन चाहिँ नि हामीले चाहिँ नि त्यहाँ एकदम एभोइड गर्ने, त्यहाँ राख्नु नहुने भन्ने कुरा चाहिँ उत्तर नर्थ इस्ट है। अहिले उत्तर नर्थ इस्ट लेख्नुहोस् है, नर्थ इस्ट।
नर्थ इस्ट डिरेक्सनमा राख्नै भएन।
नर्थ इस्ट डाइरेक्सनमा राख्ने भएन। यसले चाहिँ के गर्छ त भन्दाखेरि जस्तो अब यसले के गर्छ त त्यहाँ राखिदियो भने भन्दाखेरि त्यसले चाहिँ नि जुन स्पिरिचुअल पोजिटिभ इनर्जी जुन हुन्छ, आध्यात्मिक चाहिँ नि दैवीय चाहिँ नि जुन इनर्जी, त्यो ऊर्जालाई चाहिँ डिस्टर्ब गर्ने काम गर्छ। र त्यसको कारणले रिजल्ट के हुन्छ त भन्दाखेरि त्यो घरको मान्छेको स्वास्थ्य र आर्थिक समस्या, स्वास्थ्य समस्या र आर्थिक समस्या निम्त्याउँछ।
यो भर्याङ पनि अलिक खतरै चिज रहेछ त।
यो खतरा चिज हो, यो भर्याङ भनेको एकदम खतरा चिज। त्यसपछि अर्को एभोइड गर्न पर्ने, राख्न नहुने कुरा, राख्न नहुने स्थान भनेको घरको सेन्टरमा, घरको केन्द्रमा, बिचमा। यो चाहिँ नि घरको सेन्टरमा चाहिँ भनेको सबभन्दा राख्नै नहुने, त्यो एक नम्बरमा आउँछ। अब यसले के गरिदिन्छ त भन्दाखेरि घरमा इनर्जीको इम्ब्यालेन्स गरिदिन्छ। जुन मान्छे बस्नको लागि, मान्छे रहनको लागि जहाँ जुन प्राण ऊर्जा आउनुपर्ने हो, त्यो प्राण ऊर्जाको चाहिँ नि प्रवाहलाई चाहिँ यसले इम्ब्यालेन्स, असन्तुलन गरिदिन्छ।
त्यसपछि कस्तो मुभमेन्टको हुनुपर्छ त भन्दाखेरि स्टेयर केस अथवा चाहिँ त्यो भर्याङ सधैँ क्लकवाइज घडीको दिशामा घुम्ने मोमेन्टको हुनुपर्छ, जसले के गर्छ, पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जालाई बढाउने काम गर्छ र चाहिँ सौभाग्य दिने खालको हुन्छ।
हो गुरु, कति कति
घुमेको छैन, एउटै सिधै छ भने त स्ट्रेट बेसको भयो भने भइहाल्यो होइन गुरु?
हजुर, सिधै भयो भने भयो,
हजुर।
घुमाउनु पर्ने अवस्था छैन भने।
छैन भने
अनि गुरु कुनै चाहिँ अब तल छिर्दा चाहिँ क्लकवाइज छ अनि माथि गएपछि एन्टी क्लकवाइज छ।
त्यो बिग्रियो।
तल तर छिर्दा चाहिँ क्लकवाइज छ फेरि।
त्यो बिग्रियो, तल क्लकवाइज भएर माथि गएर एन्टी क्लक भयो भने नि त्यो बिग्रियो, त्यसलाई चाहिँ नि अब त्यो चाहिँ नि बिग्रिएको हो है, त्यो ठिक छैन। त्यसको लागि चाहिँ के सोल्युसन गर्नु पऱ्यो, के रेमेडिज गर्नु पऱ्यो, त्यो चाहिँ समस्या हो। त्यसपछि अर्को हुन्छ अब हाम्रो सिँढीलाई चाहिँ नि असर पार्ने महत्त्वपूर्ण कुरा लाइट र भेन्टिलेसन। त्यहाँ चाहिँ नि प्राकृतिक उज्यालो र प्राकृतिक हावा खेल्ने हुनपर्छ, जसले चाहिँ नि घरभित्र पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जालाई चाहिँ के गर्छ, प्रमोट गर्ने काम गर्छ र चाहिँ नि मान्छेलाई चाहिँ नि आरोग्य राखिराख्ने, स्वस्थ राखिरहने, स्वस्थ दुरुस्त राख्ने चाहिँ काम गर्छ। त्यो हुनाले कसै कसैको त्यो भर्याङमा हुन्छ नि, भर्याङमा अँध्यारो, त्यस्तो घरमा जाँदै नगयो भने घर बनाउने त कुरै छोड्यो, जाँदै नगयो भने त्यो भर्याङ यस्तो छाउँदै जानुपर्ने खालको चाहिँ नि छ भने त्यो आफन्तकै घर जतिसुकै राम्रो मान्छे हो भने त उसको घरमा जाँदै नगयो भने त्यो चाहिँ एकदम खराब हुन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा छ, भर्याङमा चाहिँ यस्तो चाहिँ मेटेरियलको प्रयोग गर्नुपर्छ, कन्स्ट्रक्टेड मेटेरियल, जसले गर्दाखेरि मान्छे भर्याङ चढ्दाखेरि आवाज नआओस्। आवाज भन्नाले अलिअलि मिनिमम आउने हुनु पऱ्यो, त्यो त्यहाँबाट ठुलो आवाज क्रिएट गर्ने खालको हुनु भएन।
काठको भर्याङ छ भने त अलिअलि आउने नै भयो नि।
होइन, त्यही भएर काठको चाहिँ पहिलो चाहिँ प्राथमिकता दिएको कारणै के भने काठकोमा कमसेकम कम आवाज आउँछ भन्ने हिसाबले हो। अब तर पनि जुनसुकै मेटेरियल प्रयोग गरे पनि आवाज कम आउनु पऱ्यो, नोइस रिडक्सन भन्ने खालको चाहिँ नि कन्स्ट्रक्सन चाहिँ मेटेरियलहरू प्रयोग गर्नु पऱ्यो। र जहाँ चाहिँ नि आवाज आउने चाहिँ नि हुन्छ, त्यसले चाहिँ नि त्यो घरमा चाहिँ नि स्ट्रेस र वाद विवाद बढाउँछ। त्यसपछि सिँढीमा चाहिँ अनिवार्य रूपमा हात राख्ने चाहिँ ठाउँ हुनुपर्छ। त्यो रेलिङ, त्यो सिँढीको रेलिङ हुनपर्छ। र त्यो चाहिँ नि एकदमै राम्रो बलियो टुटफुट रहित हुनुपर्छ।
यो बलियो भएन भने त खतरा भइहाल्छ।
त्यो चाहिँ तगडा बलियो हुन पर्यो। त्यो हात राख्ने ठाउँ चाहिँ ह्यान्डरेल चाहिँ एकदम मेन्टेन गरिएको, बलियो, पेन्टेड, कम्फर्टेबल हुनु पर्यो। र त्यो गडबड छ भने घरमा के हुन्छ, घरको स्थायित्व असर पार्छ र के हुन्छ भन्दाखेरि अस्थिरता, घरमा अस्थिरता आउँछ।
अब त्यो समाउने त अब बलियो भएन भने त अब मान्छेको चोलै पनि उठ्ने भयो नि त।
त्यही त, त्यो हुनाले कसरी
अब भर्याङ रेलिङ चाहिँ छ भनेर अब यसो समाएर हिँड्ला, अनि छैन भने त्यो डर छैन भने त तलै एकैचोटि पुगिहाल्छ नि।
त्यही त नि, डर छैन तल एकचोटि गयो छ भनेर फेरि हात यसरी घसार्दै जाँदाखेरि एक ठाउँ गएर प्याट्ट भाँचिएको रहेछ भने फेरि त्यहीँ चोट लाग्छ। त्यो हुनाले त्यसले चाहिँ असन्तुलन बनाउँछ। त्यसपछि अर्को चाहिँ इम्प्याक्ट पार्ने कुरा भनेको त्यो भर्याङमा सामान राख्न हुन्न। त्यसै गरी साइड साइडमा यति मान्छे छिरिहाल्छ कि भनेर यता साइड साइडमा कार्टुन सार्टुन अथवा के के होइन, त्यो चाहिँ पुरानो कन्स्ट्रक्सन सामानहरू होइन, त्यो चाहिँ राख्न मिल्दैन।
भर्याङको मुनि त मिल्यो नि गुरु।
सकभर भर्याङको मुनि पनि राख्ने होइन, तर चाहिँ भर्याङमा चाहिँ पहिलो प्राथमिकता चाहिँ भर्याङमा जुन त्यो स्टेपहरू हुन्छ त्यहाँ चाहिँ एकदमै मस्टली त्यहाँ कुनै सामान राख्न हुन्न।
भने स्टेप भन्दा पनि जुन त्यो अब भर्याङ एकातिर चढ्यो अनि त्यसको मुनि त स्पेस हुन्छ नि त।
हजुर हजुर, त्यहाँ त हामीले अघि पनि अध्ययन गरौँ कि हामीले पूजा कोठा राख्नु हुँदैन,
हो त्यो स्पेस। अनि पूजा कोठा त राख्न मिलेन होइन।
गोदाम राख्ने त्यो सामानहरू राख्न चाहिँ मिल्छ,
त्यही त मैले भन्न खोजेको त्यही हो।
गोदाम राख्न मिल्छ। तर चाहिँ त्यो गोदाम चाहिँ गोदामको चाहिँ एउटा स्पेसल त्यसको पनि एउटा चाहिँ मापदण्ड, त्यसको पनि रुल्स रेगुलेसनहरू छ।
गोदामै राख्दा पनि जस्तै फोहोर फोहोर सामान यताउति पनि त्यसरी राख्नु भएन, सफा कुरा राख्न चाहिँ मिल्यो। जङ्कहरू पनि राख्न मान्दैन।
हो, अर्गनाइज गरेर क्लिन एकदम हाइजिन तरिकाबाट चाहिँ गोदाम राख्न मिल्छ है। फोहोर मैला स्टोर गर्ने अथवा चाहिँ नि त्यो लथालिङ्ग सामानहरू चाहिँ छोड्न चाहिँ मिल्दैन। र त्यो भर्याङ चढिरहँदाखेरि त्यहाँ चाहिँ नि इजिली मान्छे मुभमेन्ट हुन सक्ने गरी त्यहाँ सफा हुनु पर्यो। त्यसपछि त्यहाँ कुनै सामान हुनु भएन।
हाम्रोतिर चाहिँ भर्याङको मुनि प्राय अधिकांश मान्छेहरूको देखिन्छ अन्न भण्डार गरे हुन्छ कि।
खास मेन्टेनेन्सको सामान राख्ने चाहिँ राम्रो हो।
मेन्टेनेन्सको।
हजुर, त्यसपछि
मेन्टेनेन्सको सामान मेन्टेन गर्ने टुलहरू कि त्यो चाहिँ उ गरेकै सामानहरू?
मेन्टेनेन्स सामान भनेर त्यो टुल्सहरू राख्ने हो है, मेन्टेनेन्सको सामान भनेर टुल्सहरू। यसरी हामीले सिडीको बारेमा हामीले अलिकता केही महत्त्वपूर्ण डिटेलहरू अरूको भन्दा यो बढी महत्त्वपूर्ण सेन्सिटिभ कुरा पनि थियो सिँढीको कुरा।
सिँढीको कुरा यो हो नि त। अब
सिँढीको अझै आउँछ एकदम।
यसका रिमेडीहरू त पछि आउले होला नि होइन?
रिमेडिजहरू पछि आउँछन् होइन। अहिलेको लागि रिमेडिज अब जस्तो सोल्युसन भनेको चाहिँ नि अब रिलोकेट गर्ने कुराहरू भइहाल्यो। रिमेडिजमा चाहिँ एउटा रिमेडिज, छोटो रिमेडिज तपाईँहरूले के बुझ्नुहोस् भने अब यदि गलत डाइरेक्सनमा छ, चेन्ज गर्न मिल्दैन भने एउटा चाहिँ रिमेडिज के हुन्छ भने जुन डाइरेक्सनमा हुनु पर्थ्यो त्यो डाइरेक्सनको कलर ल्याएर त्यहाँ पेन्टिङ गर्दैन।
जस्तो चाहिँ इशानमा चाहिँ सिँढी छ भने होइन, एक खाल
त्यो चाहिँ अलि बढी खतरै भयो होइन।
त्यो त खतरै हो।
त्यही त, इशानमा खतरै भयो, त्यसमा चाहिँ रिमेडिज नगरौँ, त्यसमा चाहिँ रिलोकेट गरेकै राम्रो, सोल्युसन दिएको राम्रो होइन। तर त्यो बाहेक अन्त कतै अलिकति अलिकति डिफेक्टिभ छ भनेदेखि चाहिँ त्यसमा रिमेडी दिने।
जस्तो यस्तो भएको, जस्तो इशानमा चाहिँ सिँढी छ,
हजुर,
त्यसको रिमेडिज गर्न मिलेन, रिमेडिज गर्न सकेन, त्यो भर्याङलाई चाहिँ भर्याङ चाहिँ अब उकाएर फाल्न पनि मिलेन, तर त्यसलाई बन्द गर्न मिल्यो कि मिलेन?
हजुर, बन्द गर्नु त मिल्यो।
भनेको त्यो भर्याङ चाहिँ युज गरेन, कुनै अरूतिरबाट वैकल्पिक बाटो बनायो
त्यो त मिल्यो, त्यसलाई बन्द गर्नु चाहिँ मिल्यो।
भनेको त्यसको त्यहाँ त अब यस्तो हो, त्यसको छत ढलान गरेर बन्द गर्न पनि सम्भव भएन, भर्याङ त भर्याङै छ होइन, तर उसले त्यहाँबाट त्यसलाई प्रयोग चाहिँ गरेन भने
भर्याङै छ, प्रयोग नगरेपछि बिस्तारै त्यसको चाहिँ त्यो ब्याड इफेक्ट छ नि, नराम्रो चाहिँ असर चाहिँ हटिहाल्छ।